चक्षुरुन्मीलितं येन तस्मै श्री आसं निराकारं निरञ्जनं नित्यबोधं चिदानन्दं गुरुब्रह्मा नमाम्यहम्।
साथै आउनुभएको हो र अब हामी नाचलाई
असफलतालाई झेल्न सजिलो हुन्छ, तर सफलतालाई झेल्न त्योभन्दा बढी गाह्रो हुँदो रहेछ। सफलता त्यो आगोको डल्लो हो जसलाई झेल्न सामान्य मान्छेको हातमा हुँदैन त्यो कुरा। त्यसै कारणले गर्दा सफल भइसकेपछि कतिपय मानिसहरू मेरो विचारमा अनुशासनहीनता देखाइरहेका हुन्छन्, कतिपय ठाउँमा भड्किरहेका हुन्छन्। अनि त्यति बेला मेरो भेट गुरुदेवसँग कान्तिपुर एफएमको प्राङ्गणमा भयो। म त्यहाँ कार्यक्रम चलाउँथेँ, अहिले पनि चलाउँछु। अनि यही कुरा मैले व्यक्त गरेँ। अनि गुरुदेवले ध्यानमा आउनुहोस्, तपाईँलाई ध्यानको जरुरी छ, यो चञ्चलता, यो तपाईँको जुन तपाईँले सहन सक्नु भएको छैन त्यो चिज चाहिँ ध्यानले त्यसलाई शान्त गर्छ भन्नुभयो। त्यसपछि म आएँ, उहाँ गुरुदेवसँग जोडिएँ र लगभग 5-6 महिना कन्टिन्यू त्यहाँ ध्यान गरेँ। ध्यान गरिसकेपछि ममा बिस्तारै त्यो समस्या मैले आफूमा नरहेको पाउन थालेँ, बिस्तारै त्यो समस्या घट्यो। अनि कुनै पनि त्यो चञ्चलता थियो त्यो साम्य भयो। अब सफलतासँग डिल गर्न सक्ने भएँ र मैले प्राप्त गरेको चिज त्यति ठुलो चिज होइन भन्ने अनुभूत हुन थाल्यो बल्ल, र म साइजमा आएँ।
किताबहरूको हामीले प्रकाशन गरेका छौँ। सिडी अगाडि बढिरहेका छौँ। ती पुस्तक विनोद शर्माजीलाई हार्दिक हार्दिक अपिल गर्दछु। साथै हरेक दिन, हरेक महिना, हरेक वर्ष कस्ता कार्यक्रमहरू हुन्छन्, ती कार्यक्रमहरू यस क्यालेन्डरमा हामीले राखेका छौँ। हाम्रो आनन्दको लहर फेरि पुनः भजन मार्फत यहाँलाई हामी ल्याउन खोज्दैछौँ। यसका लागि भजन मण्डली कार्यक्रमहरूमा सहभागी भई आफ्नो साङ्गीतिक कार्यक्रमलाई जारी राख्दै होराइजन भन्ने एल्बम पनि रिलिज गरिसक्नु भएको छ। त्यसै गरी उहाँलाई साथ दिनका लागि तबला वादक पारस।
सिधा राख्नुहोस्। बुद्धिस्टहरू आनन्द आनन्द फुरी शेर्पालाई देखेको छु मैले यहाँ। बुद्धिस्टहरू भन्छन् हाफ स्माइल, अर्ध मुस्कान, अनुहारमा अलिकति मुस्कान, र त्यसपछि गहिरो श्वास, लामो श्वास, लयबद्ध श्वास, लामो गहिरो लयबद्ध र बिस्तारै एकछिन जारी राख्नुहोस्। ढाड सिधा गर्नुहोस्, आँखा बन्द राख्नुहोस्, टिका लाने ठाउँको बिच भागमा भित्रबाट हेर्नु, टिका लाने ठाउँको बिच भाग थर्ड I भन्छौँ हामी, आज्ञा चक्र भन्छौँ हामी त्यसलाई। अनि गर्ने केही होइन, लामो गहिरो लयबद्ध श्वास, लङ डिप स्लो रिदमिक र कन्टिन्युस ब्रेथ। म 2-3 मिनट मात्रै गराउँदैछु, 5 मिनट जति। लामो गहिरो बिस्तारै लयबद्ध प्राणायाम पनि होइन, सधैँ गर्नुभयो भने अक्सिजनेटेड हुन्छ बडी, तपाईँको माइन्ड, मन पनि तन पनि पुरै अक्सिजनले भरिन्छ। नशालु पदार्थहरू आफै छुटेर जान्छ। हामी शाकाहारी प्राणी हौँ। शाकाहारी हुँदा हामीलाई शारीरिक, मानसिक, आध्यात्मिक रूपबाट फाइदा हुन्छ, त्यो आफै हुन्छ। तपाईँ यो गरी हेर्नुहोस्, सधैँ यो अभ्यास गरी त हेर्नुहोस्, तपाईँको नशालु पदार्थहरू छुट्छन्, जाँड रक्सी, चुरोट, खैनी, सुर्ती छुट्छन्, मांसाहार पनि छुट्छ, अर्कालाई कष्ट दिएर आफू रमाउने प्रथा पनि छुट्छ, बलि प्रथा। सधैँ बिहान लामो श्वास लिँदै छोड्दै, गहिरो श्वास लिँदै छोड्दै, long deep slow rhythmic and continuous breath, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास एकछिन जारी राख्नु। ढाड सिधा छ, एकदमै राम्रोसँग भइरहेको छ। यसलाई आजबाट, आजैको दिनबाट, यो पवित्र दिनबाट, महासत्सङ्गको दिनलाई साक्षी राखेर तपाईँले हरेक दिन बिहान 20 मिनट, बेलुका 20 मिनट गरी त हेर्नुहोस्, श्वास गरिदिनुहोस्। थाहा छैन भने आएको गएको श्वासलाई हेर्नुहोस्। लामो श्वास, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास। यसको तरिका म फेरि दोहोऱ्याइ दोहोऱ्याइ भन्दैछु। गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास, लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास, लामो अनि लामो गहिरो बिस्तारै लयबद्ध र निरन्तर श्वास, लामो गहिरो बिस्तारै लङ जागरण क्रिया। अब म अलिकति केही कुराहरू भन्छु, 15-20 मिनट जति। नलवाई ठिक छ अधिकांश। अनि अन्ततोगत्वा परिणाम डिप्रेसन, अवसाद, विक्षिप्तता। त्यो हुन नदिन प्रिभेन्सन के त? प्रिभेन्सन के हो? योग। योग भनेको टुँडिखेलमा गएर गरिने उफ्री पाफ्री मात्रै हो? होइन।
माने आज सब थोक पाए जस्तो लाग्छ, ढाई अक्षर प्रेममा नै आज सब थोक पाए जस्तो लाग्छ। पूजनीय गुरुबाबामा नमन, गुरुआमा गुरु हजुरआमामा पनि नमन, यहाँ उपस्थित सम्पूर्ण साधक साधिकाहरूमा नमन छ। म आश्रम आएर साधना गर्न लागेको केही वर्ष भयो र पहिलेको मेरो स्थिति र अहिलेको स्थितिमा धेरै अन्तर आएको छ। म एउटा सानो कविता सुनाउँदैछु, बाबामा समर्पित छ र धेरै साधक साधिका पहिले आश्रममा आउँदा जुन अवस्था थियो त्यसैलाई नै प्रस्तुत गर्न गइरहेकी छु। जीवन हो आज मैले जिएको, तिमीले दिएको जीवन हो आज मैले जिएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। प्रेमको अपेक्षामा घृणाको भुमरी भुमरी छ, प्रेमको अपेक्षामा घृणाको भुमरी भुमरी छ, तिमीले दिएको प्रेम हो आज मैले पाएको, तिमीले दिएको प्रेम हो आज मैले पाएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। कति दिन भोकै बिते कति रात अनिद्रामा, कति दिन भोकै बिते कति रात अनिद्रामा, तिमीले दिएको निद्रा हो आज मैले निदाएको, तिमीले दिएको निद्रा हो आज मैले निधाएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। खानालाई खाना थियो घाँटीबाट झर्दैन थियो, खानालाई खाना थियो घाँटीबाट झर्दैन थियो, तिमीले दिएको अमृत हो आज मैले पिएको, तिमीले दिएको अमृत हो आज मैले पिएको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। पीडा भन्ने थाहा थिएन एकाएक वज्र हाने, पीडा भन्ने थाहा थिएन एकाएक वज्र हाने, तिमीले दिएको आनन्द हो आज मैले बाँचेको, तिमीले दिएको आनन्द हो आज मैले बाँचेको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। कोही आफ्नो लाग्दैन थियो सिंह बनी झम्टु जस्तो, कोही आफ्नो लाग्दैन थियो सिंह बनी झम्टु जस्तो, तिमीले दिएको स्वीकार भाव हो आज मैले स्वीकारेको, तिमीले दिएको स्वीकार भाव हो आज मैले स्वीकारेको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको। आज कोही पराई लाग्दैन न कोही शत्रु जस्तो, आज कोही पराई लाग्दैन न कोही शत्रु जस्तो, तिमीले सिकाएको प्रेम हो आज मैले बाँडेको, तिमीले सिकाएको प्रेम हो आज मैले बाँडेको, तिमीले दिएको खुसी हो आज मैले हाँसेको, तिमीले दिएको जीवन हो आज मैले जिएको, तिमीले दिएको जीवन हो आज मैले जिएको।
प्रेम मिलन कविता लेखेको थिएँ, अपूर्ण मान्छे भन्ने शीर्षक राखेर। त्यसको केही अंश म यहाँ प्रस्तुत गर्न चाहन्छु। भगवानले पूर्ण मान्छे बनाएको हुन्छ, पढे जति किताबको सारले यही भन्छ। भगवानको एक अंश मनुष्यमा छ रे, जस्तो चाहे त्यस्तै बन्छ, त्यसलाई प्रयोग गरे। यस्तै यस्तै पूर्णताका कुरा धेरै पढे, आफूलाई निहाल्दामा अपूर्ण नै पाएँ। मैले आफूलाई हेर्दा चाहिँ म चाहिँ अपूर्ण भएको जस्तो महसुस गरेर मैले त्यो कविता लेखेको थिएँ। र त्यो कविता लेखेको 3 दिन पश्चात शनिबार थियो। म शनिबारको साधनामा आश्रम आएको थिएँ। आश्रममा आउँदा